या अल्लाह, जो जो लोग मुझे पसंद नहीं करते, आयुष को पसंद नहीं करते और उनको हम अच्छे नहीं लगते, उनको भी खुश रखें, आबाद रखें हमेशा, उनको बहुत कामयाब करें, आमीन। कि वो भूल जाएं कि हम लोग एग्जिस्ट भी करते हैं, बस आमीन या रब्बा। सबके लिए पॉजिटिव दुआ करेंगे तो अल्लाह ताला सब कुछ ठीक कर देंगे। ला गाइस चलते हैं, ठीक है गाइस।
एलिजे जमालीले उनीहरूलाई जसले नराम्रो सोचेका छन्, जसले नराम्रो बोलेका छन्, उनिहरुको भलो होस भन्दै उनले प्रार्थना गरेकी छिन्।
मेक it 10K। No, मैं तो इसको वैसे प्राइवेट कर दूंगी। I have to make it private, वरना फिर दूसरी आईडी बनाएंगे यार। ओके गाइस, ला गाइस चलते हैं। फिर ये भी न्यूज़ आए, मैंने तो अच्छी दुआ की है अभी भाई। ला गाइस, मैं न्यू ईयर का ब्लॉग आएगा।
अब त आइडी ब्यान्ड भयो, मासु भात खाने, के के गर्ने, अब त देश त बन्छै बन्छ, केही त केही त हुन्छ होइन त। हामी यति धेरै कोही मान्छे मन परेन भने त्यो मान्छेको लागि यति धेरै गर्छौँ नि, लागि पर्छौँ, उसैलाई ट्रेन्डिङमा राख्छौँ, उसैको टपिकमा कुरा गर्छौँ, मन नपर्ने मान्छेको है फेरि। तर हामीले जसलाई माया गर्छौँ, जसलाई एप्रिसिएट गर्छौँ, जसले अचिभ गरेको छ, केही कुरा राम्रो गरेको छ, त्यो टपिकमा हामी बोल्दैनौँ। त्यो टपिक हो नि त खास कुरा गर्नुपर्ने।
हामीले जुन कुरा नराम्रो हो, जुन टपिक नराम्रो हो, त्यही टपिक लिएर हामी खेदो खन्छौँ, तर राम्रो कुरा टपिक लिएर हामी कहिले पनि अगाडि बढ्दैनौँ र कुरा पनि गर्दैनौँ भनेर यसरी भनिरहेका छन्।
राम्रो कुरा भइरहेछ, नेपालको लागि राम्रो भइरहेछ भने त्यो कुरा हो नि त हाइलाइट हुनुपर्ने होइन। अब केही मान्छे मन परेन भने उसको खेद्दै खनाछ, भिडियो बनाएको छ, नराम्रो भनेको छ। म कसैको पनि सपोर्ट लिएर भनेको होइन यहाँ, किनभने मलाई केही कुरा मन पर्दैन भने त्यो कुराबाट टाढा बस्ने हो, न कि त्यो कुरालाई खेद्दै खनेर। अनि फर्स्ट अफ अल पहिला के भयो भने एउटा आमा शब्दले गर्दाखेरि सबै नेपाल नै एकतर्फी भएर आमाको साथ दिने चक्करमा त्यो छोराको एकदमै डिग्रेड गर्नुभयो, नराम्रो भन्नुभयो होइन। तर त्यो एउटा आमाले त आफ्नो छोरालाई त्यसरी भनेको देख्न नसकेर अर्को दिन उहाँले स्टेटमेन्ट दिनुभयो, ल ठिक छ, दुई चारवटा वर्ड उहाँले नराम्रो निकाल्नुभयो होला या सुइटेबल वर्डहरू निकाल्नु भएन होला। तर फेरि त्यही आमा शब्द भनेर यति इमोसनल भएर त्यति माया गरेको आमालाई फेरि नेक्स्ट डे हामी सबै मिलेर नराम्रो भन्यौँ कि सबै मिलेर एकदम भन्न खोजेको हो।
उहाँ भन्नुहुन्छ, जुन आमा शब्दले गर्दाखेरि हामीले चाहिँ सपोर्ट गरेर हामीले राम्रो तरिकाले बोल्यौँ, तर उही आमा शब्दलाई फेरि पछि हेपेर नराम्रो भन्न थाल्यौँ।
केही कुरा माया देखाउनु होइन छुट्टै कुरा हो, हामी साथ छौँ भनेको छुट्टै कुरा हो। तर केही कुरा मन नपरेको कुरालाई यति धेरै फोकस गरेर यति धेरै, अब उसले भिडियो बनायो अरे, तर हामीले त्योभन्दा अगाडि के गर्यौँ, हामी पुरै नेपाल मिलेर उनीहरूलाई गाली गऱ्यौँ। यति धेरै उनीहरूको रिलिजनलाई लिएर पनि कति धेरै भिडियो बनाएको थियो, नराम्रो भनेको थियौँ हामीले होइन। तर उसले त्यो भिडियो बनायो, वर्ड्सहरू उसले नराम्रो युज गर्यो होला, गर्यो, तर फेरि तपाईँहरू त्यसैमा फेरि फोकस गऱ्यौँ नि त नराम्रोतिर। यस्तो भन्ने नेपाललाई भन्नुभयो, अब आइडी ब्यान्ड भयो, अब नेपाल बन्छ,
हामी किन नराम्रो कुरामा, नराम्रो पक्षमा, नराम्रो भिडियोमा उही त्यही टपिक लिएर त्यसैमा फोकस गरेर किन कुरा गरिरहन्छौँ भनेर उहाँले भन्नुहुन्छ।
ल नेपाललाई नभन्नु पर्ने थियो भन्यो। तर त्योभन्दा अगाडि हामीले के गर्यौँ त, हामीले त एकतर्फी भएर यति गाली गऱ्यौँ। अब उसको फिचर्सदेखि लिएर उसको कसैले के को गरेको छ, के को गर्यो, यतिसम्म खेदो परेर हामीले लागि परेर नराम्रो भन्यौँ नि त। अनि त्यसको रेस्पोन्स हामीले पायौँ र त्यसलाई हामीले पचाउन सकेनौँ because of that Nepali word. अब नेपाल बन्छ, अब मैले यति गाली खान्छु कमेन्ट चाहिँ, त को होस् जान्ने हुने, तैँले यसरी बोल्नु पर्ने। मलाई चाहिँ यस्तो भयो, सबजना एकातिर लागेर कोही मान्छे, अब त्यो मान्छे भोलि केही भइहाल्यो भने या स्ट्रेस हुन्छ, मेन्टली नराम्रो लाग्छ होइन, उसले नदेखाएको होला, आफू स्ट्रङ बन्न खोजेको होला, तिमीहरू के गर्छौ अझै पनि आएर भन्ला। अब त्यही कुरालाई फेरि फोकस गरेर फेरि ट्रेन्ड गरिदिने, मन पर्दैन भने टाढा बस्नु न, उसलाई ब्लक गरिदिनु चाहिँ गरिदिनु, उसको भिडियो नहेरिदिनु, उसको कुरै नगर्नु, राम्रो कुरा गर्नु। कति धेरै टपिकहरू छ त, नराम्रो भन्ने, नराम्रो मन नपरेकै मान्छेको खेद्दै परेर पछि नै लागेर गर्नुभन्दा चाहिँ मन पर्ने मान्छेलाई एप्रिसिएट गर्नु, जिन्दगीमा माया गर्ने मान्छेलाई माया देखाउनु होइन। मलाई भन्न बोल्न प्याच यति यति फुचिए के के भाषण दिएको त्यो जान्ने पल्टिने भन्नुहुन्छ होला, तर मलाई आफैलाई नै कस्तो फिल भयो कि सबजना एकातिर लाएर ल कोही मान्छेले गोली हानेर हत्या नै गर्यो भने पनि त्यो मान्छेले पछि गएर रिग्रेट गर्छ होइन, उसलाई सजाय पनि हुन्छ, सजाय हुन्छ, कर्म जे गरेको छ त्यो भोग्नु नै पर्छ। तर यतिसम्म एउटा क्रिमिनलै भएछ र चाहिँ यतिसम्म चाहिँ नगरिदिनु। अब अहिले आइडी ब्यान्ड भएर यति खुसी हुनुहुन्छ सबजना, त्यो खुसी देखेर चाहिँ मलाई अचम्म लाग्छ कि कसैको प्रगतिमा त्यति खुसी किन हुँदैनौँ हामी। त्यो प्रगतिमा राम्रो कुरामा हुने हो नि त खुसी त।
कति नेगेटिभिटी, यति नराम्रो। अनि मलाई प्लिज कमेन्ट सेक्सनमा गाली नगरिदिनु है। अब यो सुनेर त जान्ने हुने बढी बोल्ने त को होस् भन्नु नभन्नु। मैले मेरो पोइन्ट अफ भ्यू राखेको र म कसैको पनि पक्षमा छैन। मैले जस्ट यति भनेको हो कि नराम्रो लागिरहेछ त्यो मान्छे या त्यो मान्छेको कुरा मन परिरहेको छैन, त्यो मान्छेको टाढा बस्नु, इग्नोर गरिदिनु। माया गर्ने मान्छेलाई एप्रिसिएट गर्नु, जिन्दगीमा माया गर्ने मान्छेको नजिक बस्नु, मायाको कुरा गर्नु, ओन्ली राम्रो कुराहरू गरेर। हामी 24 घन्टामा कति घन्टा चाहिँ स्पेन्ड गर्छौँ नराम्रो कुरा गर्नमा र अरूको कुरा गर्नमा र आफ्नो राम्रो र राम्रो मान्छेलाई एप्रिसिएट गर्नमा कति कति टाइम हामी स्पेन्ड गर्छौँ? ओन्ली त्यही मात्र कुरा गरेको छ, त्यही मात्र। I'm sorry guys, म के भन्नु।
अरे भगवान्, कति धेरै बोल्नु भएको के तपाईँहरू, कति धेरै बोल्नु भएको भने के जुन कुरा तपाईँहरूलाई मन पर्दैन त्यो कुरा तपाईँहरूले किन गर्नु भएको छ भने के तपाईँले त्यो कुरा मनै पर्दैन भने त्यो कुराको त छाया त हेर्दैन मान्छेले, उसको बारेमा बोल्ने त कहाँ हो कहाँ हो यार। आज यो गर्यो भोलि ऊ गर्यो, उसको एक एक बारेको कुराहरूको बारेमा तपाईँहरूलाई बोल्नुपर्ने जरुरतै मान्दिनँ क्या म त।
कलाकार सञ्चिता शाही ठकुरी भन्नुहुन्छ, जुन व्यक्ति नराम्रो लाग्छ भने उसको छायाधरि मन पर्दैन, तर त्यही व्यक्तिको मात्रै टपिक लिएर त्यही व्यक्तिलाई मात्रै घोचेर किन कुरा गर्नु पर्यो?
इरिटेट भइसक्यो हामी पनि टिकटक चलाउँछ, हामी पनि टिकटकमा इन्जोय गर्न रमाइलो गर्न आउँछ, हामी मुड फ्रेस गर्न आउँछौँ, एउटै कुराको पछाडि यार। अब एक्री गर्नुहोस्, कहाँ हगेको कहाँ मुत्यो त्यो पनि भन्नुहोस्, अब त्यसको बारेमा पनि डिटेल राख्नुहोस्।
टपिकै कुरा नगरे हुन्न र? त्यो गर्नुपर्ने आवश्यक छ र भनेर उहाँले भन्नुहुन्छ।
तपाईँहरू हामी त यस्तो गर्छौँ, जुन मान्छे मन पर्दैन त्यो मान्छेको त हामी छाया त हेर्दैनौँ, त्यसलाई महसुस गराउँछौँ कि अँ साँच्चै हामीले गल्ती गरेको भनेर। त्यस्तो गराउनुहोस् न। कति चर्चा गर्नुभएको तपाईँहरूले, कति कति खेदो गर्नुभएको। मान्छेलाई फरक पर्छ या पर्दैन त्यो कुरामा बोल्ने हो के। जति बोल्नु थियो बोल्नुभयो, it's okay, तर यो त्यो फलानु फलानु आज यो गर रे भोलि यो, या नफरत गर्नुहुन्छ भने नफरत साँचो नफरत गर्नुहोस् न। किन त्यो देखावटी भ्यू अनि त्यसपछि गएर लाइक्स कमाउने टाइपको तपाईँहरूले नफरत गरिरहनु भएको छ? मान्छेले अभियसली सोचि नै हाल्छ नि तपाईँहरू त्यहीको लागि बोल्नुभयो भनेर।
लाइक्स, भ्युज, फलोवर्सको लागि त्यही मात्रै टपिक लिएर कुरा गर्नुहुन्छ, त्यो किन आवश्यक छ र भनेर उहाँ भन्नुहुन्छ।
ल एउटा भिडियो त बनाउनु भयो अरे, ल ओके रे, तपाईँहरूलाई मन परेन तपाईँहरूले बनाउनु सक्थ्यो, तर कतिचोटि बोल्नु भएको भने क्या हरेक कुरा नफरत, साँच्ची नै नफरत गर्नुहोस् न, देखावटी नफरत किन गर्नु भएको छ लाइक्स भ्युजको लागि? हामीलाई इरिटेट हुँदैन? इरिटेट भएन मान्छेलाई? एउटै कुरा यार, टिकटक खोल्यो त्यही आउँछ, टिकटक खोल्यो आज यो गरिन् रे, भोलि यो गरिन् रे, पर्सि यो गरिन् रे, पर्सि यो गरिन् रे। अरे यार कति धेरै फुर्सद भएको तपाईँहरूलाई, आफ्नो घरभित्रको त्यति कुरा पनि टेन्सन लिनु हुँदैन होला जति तपाईँहरू बोल्नु भएको छ यहाँ। जो मान्छे जुन कुराको लायक हो त्यो कुरालाई त्यसमै छोडिदिनुहोस् न, अनि मान्छेलाई महसुस होस् के, मान्छेले सोच्न सकोस् के म गलत हुँ, म गलत छु भनेर। तर मान्छेलाई उच्काइरहँदा मान्छे कहिले महसुस गर्न सक्दैन क्या म गलत हुँ भनेर।
कलाकार सञ्चिता शाही भन्नुहुन्छ, जुन व्यक्तिले नराम्रो गर्यो र जुन व्यक्ति नराम्रो हो उसको बारेमा सोच्नै छोडिदिनुहोस् न, अनि मात्र उनले रियलाइज गर्छन् कि उसले गल्ती गरेको छ भनेर।
कसम से टिकटक खोल्यो यही, टिकटक खोल्यो यही, टिकटक खोल्यो यही। नफरत गर्छु भन्नुहुन्छ, उनीहरूको भिडियो र फोटो र हरेक कुरा बाहेक तपाईँहरू अरू केही बनाउँदै बनाउनु हुँदैन, हाल्दै हाल्नुहुन्न, अनि कसरी नफरत गर्नुभयो तपाईँहरू? हो, कति कुराहरू हामीलाई पनि चित्त बुझेको छैन होइन, कति कुरा हामीले पनि नसुन्नु पर्ने हो, त्यो कुरा हामीले पनि सुनेका छौँ र पनि त हामी चुप छौँ नि त। हरेक कुराको एउटा टाइम आउँछ नि त। तपाईँहरूलाई यदि त्यो कुरा चित्तै बुझेको छैन भने एकजुट हुनुहोस् होइन, त्यसको लागि न्यायमा खोज्नुहोस् या उसलाई सम्झाउनुहोस्। तर तपाईँहरूले यसरी टिकटकमा हरेकचोटि हलानो फलानो र यो त्यो भनेर के हुन्छ र? केही पनि हुँदैन के, केही हुँदैन, मान्छेलाई फरकै पर्दैन। मान्छेलाई एकचोटि बोल्दा फरक पर्ने, मान्छे एकचोटि बोल्यो भने दोस्रोचोटि बोलेन भने मान्छेलाई फरक पर्ने हो कि ला मैले साँच्ची नै अँ भनेर। तर तपाईँहरू हजारचोटि बोल्दाखेरि मान्छेलाई फरक त के वास्तासम्म नगर्नेसम्म मान्छेहरू भइसक्यो कि भनेपछि तपाईँहरू सोच्नु त तपाईँहरू एउटै कुरालाई कतिसम्म निहाल्दै हुनुहुन्छ भनेर।
एकचोटि भनेर बुझिहाल्ने व्यक्ति भएको भए बुझिहाल्छ नि, हजारचोटि भनिरहनु पर्छ र यो टपिक गरिरहनुपर्छ र?
कसैलाई यति धेरै खेदो नखुवाउनु प्लिज।
अब त अति भयो होइन र?
के गलत के सही त्यो समयले छुट्याउँछ या त्यो छुट्याउनुहोस्, त्योतिर लाग्नुहोस्। तर यो टिकटकमा प्लिज धेरै भयो कि यो अति नै धेरै भयो।